त्यो दिन त्योभन्दा पहिले चाहिँ नि हामीहरू भेला भएर समापन कार्यमा राम्रोसँग गर्ने र गुरुजीहरूलाई चाहिँ नि राम्रोसँग बिदाई गर्ने पनि चाहिँ नि हामीले चाहिँ नि यो कार्यक्रम गर्नुहुन्छ।
बहिनीको धार्मिक स्थानमा
र कसैले पनि यसमा चाहिँ नि अल्छी अथवा सुस्तोपना चाहिँ नि कसैले पनि नदेखाउँ।
बहिनी उपस्थिति
जसरी हामी यहाँ आएर चाहिँ नि पूजापाठ गरिन्थ्यो, सोमबार सोमबार आएर आफ्नो भक्तिभावहरू, आफ्नो दुःखहरू शिवजीसँग हामीले बिसाइन्छ।
बहिनीहरूको उपस्थिति।
त्यसरी नै यहाँ गुरुजीले
भक्तको साथ
हामीहरूको यस गाउँको लागि, कल्याणको लागि पनि यसरी चाहिँ नि यहाँले चाहिँ नि शतचण्डी पाठ, रुद्री पाठहरू गरिराख्नु भएको छ।
राम्रोसँग साथ
तर चाहिँ नि दुःखको कुरा के भनेदेखि चाहिँ नि यहाँ चाहिँ नि कर्ता बस्ने मान्छे कोही भएनन्।
मम्मी बहिनीहरूको।
उहाँ स्वयं चाहिँ नि आफै कर्ता भएर चाहिँ नि यो कार्य सम्पन्न गर्दै हुनुहुन्छ र यसको लागि हामी सबैको तर्फबाट उहाँलाई धन्यवाद दिनैपर्छ। र आउने यो समापन कार्य हुनुभन्दा पहिले चाहिँ नि हामीहरू फेरि एक फेरा भेट भएर यो समापन कसरी गर्ने, अब के कसो हो भन्ने कुराहरू चाहिँ नि यहाँ बसेर छलफल गरेर त्यसको लागि हामी फेरि एकजुट भएर चाहिँ नि हामीले चाहिँ गर्नुपर्नेछ र आइदिनु होला भन्ने आशा पनि हामीले राखेका छौँ। र आज म आफ्नो वक्तव्य।